गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, 2082 सालको वृश्चिक राशिको राशिफल लिएर यहाँहरूले हाम्रो पात्रोको माध्यमबाट दैनिक राशिफलको साथसाथमा साप्ताहिक राशिफल, मासिक राशिफल यहाँहरूले श्रवण गरिरहनु भएको छ र प्रत्येक दिन हजुरले राशिफल पढे अनुसार कार्य पनि गरिरहनु भएको छ। हाम्रो पात्रोको माध्यमबाट यहाँहरूले सम्पूर्ण सुविधाहरू, ज्योतिषीय परामर्श लगायत सबै राशिफलहरू यहाँहरूले प्राप्त गरिरहनु भएको छ। दर्शकवृन्दहरू, यही क्रम र श्रृङ्खलालाई अगाडि बढाउँदै आउनुहोस्, वृश्चिक राशिमा हामी प्रवेश गरौँ। वृश्चिक राशि हुनेहरूको लागि यो वर्ष सामान्य रहेको देखिएको छ। शनि, राहु र देवगुरु बृहस्पतिको प्रतिकूलता भएको कारणले गर्दाखेरि राज्यबाट समस्या, कार्यक्षेत्रमा समस्या, भोगविलासिता र वाहनको सुखमा अलिकति कमी देखिन सक्छ। तर धैर्य बनाएर राख्नुहोस्, भगवानप्रति भरोसा राख्नुहोस्। बोलीमा कठोरता र सन्तानमा समस्या पनि देखिएको छ। त्यसर्थ अवश्य पनि सावधानी तपाईले राख्नै पर्छ। एउटा अज्ञात भय मनमा रहने र मनमा एक प्रकारको चिन्तातुर वातावरण पनि निर्माण हुन सक्छ। त्यसर्थ यहाँहरूले विशेष गरी कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सजग र सावधान भएर गर्नुपर्यो। शनिको अढैया दशा सकिए तापनि शनि तपाईको लागि पाँचौं रहेका छन् र त्यस्तै गरी चौथो राहुले मातृ सुखमा कमी लिएर आउँछन्, गृह सुखमा कमी लिएर आउने सम्भावनाहरू निर्माण गर्न सक्छन् र साथैमा नोकरीमा तालमेल बनाउन बडा गाह्रो हुन्छ हजुरलाई। केही समस्याहरू कार्यक्षेत्रबाट पनि आउन सक्छ। पारिवारिक विषयवस्तुमा पनि केही समस्याहरू रहेका छन्। त्यसर्थ यहाँहरू सावधान भएर सजग भएर अगाडि बढ्नुहोस्। तर शत्रुमाथि विजय प्राप्त गर्नुहुन्छ। आफ्नो कुरालाई राम्ररी मजाले राख्न सक्नुहुन्छ। कसैको दबाव महसुस गर्नु हुँदैन वर्षभरि नै। तर कार्यक्षेत्रमा कार्यभार चाहिँ अतिरिक्त अवश्य पनि प्राप्त हुनेछन्। आमा बुवाको सम्बन्धको कुराकानीमा अलिकति सचेत रहनुपर्ने हुन्छ। राहु र केतुको प्रभाव अलिकति तपाईको लागि नेगेटिभ बन्दैछ। नयाँ कार्य प्रारम्भ गर्नुभन्दा अघि अनुभवीजनहरूको सल्लाह लिएर कार्य गर्नुभयो भने सफलताका योगहरू निर्माण हुनेछ। वैशाखमा शत्रुमाथि विजय प्राप्त गर्नुहुन्छ र जेठमा यात्रा र खर्चमा वृद्धिका योगहरू रहेका छन्। असार स्वास्थ्यमा कमजोरी लिएर आउनेछ भने साउनमा पाप र मानहानि हुन सक्छ। कसैले नराम्रो र अप्रिय वचन तपाईलाई बोल्न सक्छन्। कुनै नकारात्मक कर्मप्रति तपाई जान पनि सक्नुहुन्छ। त्यसर्थ ध्यान दिनुहोस्। भदौमा अधुरा काम पूरा हुने सम्भावनाहरू र सुखमा वृद्धिका योगहरू रहेका छन्। जुन कार्य धेरै समयदेखि गर्न चाहँदै हुनुहुन्छ त्यो कार्यमा पूर्णताका स्थितिहरू निर्माण हुन सक्छन् र असोजमा चाहिँ धन प्राप्तिका योगहरू बनिरहेका छन्। कार्तिकमा आकस्मिक धननाश हुन सक्छ। त्यसर्थ ठुलो डिसिजन लिनु तपाईको लागि ठिक हुँदैन। मङ्सिरमा स्थान परिवर्तनका योग, स्थानान्तरणका योग, पदोन्नतिका योग र पुसमा हानि नोक्सानी हुने सम्भावनाहरू रहेका छन्। माघको कुरा गरौँ भने अचानक धनमा वृद्धि र धनलाभका स्थितिहरू व्यापारको क्षेत्रबाट प्राप्त हुँदैछ र फागुनमा अलिकति स्वास्थ्य कमजोर रहनेछ। स्वास्थ्यप्रति सचेत रहनु पर्यो र चैत तपाईको लागि आर्थिक सङ्कट लिएर आउँछ। त्यसर्थ अवश्य पनि इन्भेस्ट गर्दा सोच विचार गरेर गर्नु पर्यो। नोकरी वा पेशा हुनेहरूको लागि यो वर्ष सामान्य रहेको देखिएको छ। तर यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने विशेष लाभका स्थितिहरू निर्माण भएका छन्। व्यापारमा प्रगतिका योगहरू र उन्नतिका नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी व्यापारबाट विशेष लाभार्जनका स्थितिहरू पनि निर्माण हुन सक्छन्। कुनै नयाँ व्यापार प्रारम्भ गर्न चाहनुहुन्छ भने भाग्यले तपाईलाई साथ दिनेछ। तर यदि कुनै प्रकारको तपाईँ जब गर्दै हुनुहुन्छ भने, काहीँ तपाईँ नोकरी पेसामा कार्यरत हुनुहुन्छ भने त्यहाँ अलिकति समस्याहरू रहेको देखिएको छ। तपाईप्रति गुटबाजी हुन सक्छ, नकारात्मक अवधारणाहरू निर्माण हुन सक्छ। त्यसर्थ सचेत हुनुहोस्। आम्दानीका नयाँ स्रोतहरू प्राप्त हुनेछन्, तर खर्चमा पनि साथै वृद्धिका योगहरू रहेका छन्। पञ्चमका शनि भएको कारणले गर्दाखेरि प्रेम सम्बन्धमा उतार चढाव देखिन सक्छ। कसैमाथि पनि छिट्टै विश्वास गरिहाल्नु तपाईको लागि हानिकारक हुन सक्छ। आफन्तजनहरूसँग पनि सानोतिनो विषयवस्तुलाई लिएर विवादहरू उत्पन्न हुने सम्भावनाहरू रहेका छन्। त्यसर्थ वाद विवादबाट टाढा रहनु, सकेसम्म मौन रहेर कार्य सिद्ध गर्ने प्रयास गर्नुहोस्। साझेदारी व्यापारमा र दाम्पत्य जीवनमा सुमधुर स्थिति निर्माण हुँदैछ। पारिवारिक स्वास्थ्यमा सामान्य समस्या रहेको देखिएको छ। घर परिवार वा आफन्तजनहरूको स्वास्थ्यलाई लिएर सचेत हुने र तपाईको आफ्नो स्वास्थ्यमा चाहिँ केही राम्रा योगहरू निर्माण भएका छन्। कुनै प्रकारको दीर्घ रोग तपाईलाई रहेको थियो भने त्यहाँ तपाईलाई सुधारका प्रक्रियाहरू तपाईले अगाडि बढाउन सक्नुहुन्छ र तपाईले रिजल्ट पनि राम्रो प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि विद्याको क्षेत्रबाट यदि तपाईँ हुनुहुन्छ भने सफलताका योगहरू निर्माण भएका छन्। तर आलस्यलाई परित्याग गरेर लगनशीलताको साथमा अगाडि बढ्नुभयो भने 100% सफलताका योगहरू रहेका छन्। इन्जिनियरिङ क्षेत्र होस् या फेरि अन्य प्रकारको कुनै स्वास्थ्य सम्बन्धित तपाईको क्षेत्र रहेको छ भने पनि त्यहाँबाट तपाईले उचित र राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका मुद्दा मामिलाहरू रहेका छन् भने अगाडि बढेर सुल्झाउन पनि सक्नुहुनेछ। वैदेशिक रोजगारको लागि समय अति नै उपयुक्त रहेको देखियो। वर्षको प्रारम्भमा तपाईका कार्यहरू सिद्ध हुँदैछन् वैदेशिक विषयवस्तुलाई लिएर र साथमा मध्य समय तपाईको लागि अलिकति केही समस्याहरू लिएर आउन सक्छ र अन्त्य समयमा अलिकति गिरावट पनि देखिन सक्छ तपाईको शिक्षाको क्षेत्रमा। हजुरहरूका लागि कलेजी, रातो र खैरो शुभ रङ रहेको छ। हजुरहरूका लागि 1, 2, 5 र 9 शुभ अङ्क रहेको छ। हजुरहरूका लागि आइतबार, मङ्गलबार र बिहिबार शुभ बार रहेको छ। हजुरहरूका लागि वैशाख, भदौ र माघ महिना अति नै शुभ मास रहेका छन्। जीवनमा उतार चढाव त लागि नै रहन्छ। ग्रहहरू अनुकूल हुने, प्रतिकूल हुने, यी सबै कुराहरू रहि नै रहन्छ। तर हाम्रो हातमा के छ? हामी विशेष भगवानलाई यजन गर्ने, ग्रह शान्ति गर्ने, ग्रहहरूको स्थिति अनुसार उपचार गर्ने विधि पनि हामीले अपनाउनै पर्छ। त्यही क्रममा दर्शकवृन्दहरू, वृश्चिक राशि हुनेहरूको लागि यो वर्षभरि नै विशेष गरी गणेशजीलाई दुबो अर्पण गरेर कुनै पनि कार्य प्रारम्भ गर्नुहुन्छ भने भाग्यले बडा सुन्दर साथ दिनेछ र साथमै वर्षभरि नै हनुमानजीको प्रत्येक दिन सकेसम्म पाठ गर्नुहोस्। यदि सक्नु हुँदैन भने त मङ्गलबारको दिन त अवश्य गर्नुहोस्। कसैलाई रातो कपडा दान गर्दा पनि तपाईको शुभतामा वृद्धि हुनेछ।